रानिपोखरी पुनर्निर्माण अध्ययन विशेषज्ञ समितिले रानीपोखरीमा रहेको बालगोपालेश्वर मन्दिर शिखर शैलीमा बनाउन सिफारिस गरेको छ। समितिले आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुखलाई हस्तान्तरण गरेको अध्ययन प्रतिवेदनमा मन्दिर शिखर शैलीको बनाउन सिफारिस गरेको हो। अध्ययन प्रतिवेदन बुझ्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले समितिको प्रतिवेदनबारे पुरातत्व विभाग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अधिकारीहरूसँग छलफल गर्ने र त्यसै अनुसार पुनर्निर्माण गरिने बताउनुभयो।
फेरि हामी छलफल पनि गर्छौँ। पुनर्निर्माण प्राधिकरण, पुरातत्व विभागका प्रमुखहरूसँग, उहाँले प्रतिनिधि भयो, उहाँहरूसँग बसेर जसरी यो कमिटी बनाए, जसको कारणले हामी कमिटी बनायौँ, जो जो बसेर कमिटी बनायौँ उहाँहरूसँग बसेर यसलाई हामी छलफल गर्छौँ। अब कार्यान्वयन कसरी गर्ने, कतिपय कुरा अब अघि उहाँ सरले, विष्णु सरले भने जस्तै फेरि अनुसन्धान अध्ययन गर्न बाँकी भन्यो भने त्यो अपुरो भयो। अब काम गर्नेहरूलाई चाहिँ त्यसरी अपुरो रूपमा प्रतिवेदन दिन काम गर्न गाह्रो हुन्छ।
विशेषज्ञ समितिका संयोजक तथा पुरातत्व विभागका पूर्व महानिर्देशक विष्णुराज कार्कीका अनुसार प्रतिवेदनले जङ्गबहादुरको पालामा पुनर्निर्माण गर्दा प्रयोग गरिएका शैली र प्रविधि पनि प्रयोग नगर्न सिफारिस गरेको हो।
पोखरीको योजना हाल त्यहाँ रहेको ढुङ्गाको ठेला भनिन्छ जसलाई, चारैपट्टिको जुन ग्रन्थकूट शैलीको ठेला हो अथवा त्यो राखिएको हो, त्यो ठेला ढुङ्गाको त्यो चारैपट्टि हामीले प्राप्त गऱ्यौँ। र त्यति मात्र प्राप्त नगरेर प्रताप मल्लकालीन अथवा मल्लकालीन ब्रिकहरू पनि त्यहाँ हामीले यहाँ दिएको पनि छौँ, ब्रिकहरू पनि हामीले प्राप्त गऱ्यौँ। पुरातात्विक प्रमाण र एक्जिस्टिङ प्लान र त्यसमा चाहिँ यो जुन हामीले भेटेको चित्र हो, जुन यो चित्र त्यो चित्रका आधारमा हामीले के निष्कर्षमा पुग्यौँ हाम्रो अध्ययन टोली भने यो चाहिँ ग्रन्थकूट शैलीमा यसलाई पुनर्निर्माण गर्न सकिन्छ।
रानीपोखरीको पुनर्निर्माणका क्रममा महानगरपालिकाले पानी रोक्न भन्दै पोखरीको वरिपरि कंक्रिट प्रयोग गरी पर्खाल निर्माण कार्य सुरु गरेको थियो। त्यस कार्यको तीव्र विरोध भएपछि विवाद समाधानका लागि गएको पुस 13 गते विशेषज्ञ समिति गठन गरियो र रानीपोखरीका बारे